यो एउटा जीर्ण घर तर अत्यन्तै सुन्दर घर मेरो यात्रामा च्याङथापुमा मैले भेटाएँ। अनि यो चाहिँ जमानामा चाहिँ निकै राम्रो घर हो र निकै मजाले बुट्टाहरू कुदिएर बनाइएको घरहरू छ। तर अहिले यो घर जीर्ण भएको छ। यहाँको यो घर ओनर, घर मालिकहरू कहाँ गए, कसो भए, त्यो सबै कुरा त थाहा छैन। तर पनि पक्कै मलाई लाग्छ यो ठाउँको मानिस असल शिक्षाको खोजिमा र स्वास्थ्य उपचारको राम्रो अस्पतालको खोजिमा यो ठाउँबाट निस्किनु भयो होला भन्ने मेरो अनुमान रहेको छ। र घर चाहिँ एकदमै राम्रो छ तर जीर्ण भएको छ। र पहाडबाट तराई, गाउँबाट सहर बसाइँ सर्ने क्रम नेपालमा अहिले पनि रोकिएको छैन। र हामीले के गर्न सक्छौँ? नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले, मेरो मतलब केन्द्रीय सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले के गर्न सकिन्छ यो बसाइँ सर्ने क्रमलाई, गाउँबाट सहर आउने र पहाडबाट तराई झर्ने कार्यहरूलाई कसरी रोक्न सकिन्छ, यो कुरामा अत्यन्तै ध्यान जान जरुरी छ। सुन्दर घर छ, ब्युटिफुल छ घर, तर जीर्ण भएको छ, एकदमै जीर्ण भएको छ। ठाउँ पनि राम्रो छ, बगैँचा गार्डनहरू छ राम्रो राम्रो। यहाँको हावा पानी र मौसम पनि अत्यन्तै राम्रो छ। घाँसको ठुला ठुला रुखहरू छ र पुरानो यो आरुको झ्याङ जस्तो छ, वृद्ध भएको छ, सुन्दर छ, फराकिलो छ ठाउँ, उब्जनी पनि हुने ठाउँ छ। तर यहाँको मानिसहरूले यो ठाउँलाई छोडेर गएको हामी देख्छौँ। यो मैले अगाडि देखाइरहेको रुख चाहिँ मेलको रुख हो। र यो मेलको रुख यो अमिलो हुन्छ खाँदा, यसलाई औषधि पनि बनाइन्छ। यसको दानाबाट चाहिँ चुक पेलेर निकालिन्छ र चुक पेलेर निकालिसके पछाडि चाहिँ यसको आउँ हैजा लाग्दाखेरि यसलाई चाहिँ तपाईँको खाने गरिन्छ यसको चुक। ठ्याक्कै मैले यसको फल यहाँनिर चाहिँ भेटाइनँ, अलिक तलतिर चाहिँ थियो, यस्तै डल्लो हुन्छ र अलिक तलतिर थियो, मैले टिपिनँ, म यहाँ सर्च गर्दैछु, भेटिनँ। र यो चाहिँ औषधि अचार स्पाइस अमिलो हुन्छ र पाकेपछि अमिलो गुलियो हुन्छ। यसको झ्याङ एकदमै राम्रो छ। यो बसाइँ सर्ने क्रमलाई कसरी रोक्न सकिन्छ र गाउँबाट सहर जाने अनि तपाईँको यो कार्यलाई कसरी रोक्न सकिन्छ, यसमा ध्यान जान अत्यन्तै जरुरी छ। हेर्नुहोस्, यो घरको ओनर एकदमै पौराखी चिया अनि यहाँ विभिन्न किसिमको फलफुल लगाएर गार्डनहरू, सुन्दर गार्डनहरू हामी देख्छौँ। नस्पातीका रुखहरू भयो, हल्लुई, किवीको झ्याङहरू, धेरै कुराहरू हामी देख्छौँ। तर पनि यहाँबाट उहाँहरू बसाइँ सरेर झर्नु भएको छ, यो ठाउँलाई छोड्नु भएको छ। यति सुन्दर एउटा ठाउँलाई छोड्नु भएको छ। हुनसक्छ त्यो कारण चाहिँ आदरणीय दर्शकवृन्द, असल शिक्षा मतलब क्वालिटीको शिक्षा र क्वालिटीको स्वास्थ्य उपचार खोजिमा गाउँहरूबाट मानिसहरू चाहिँ सहर जाने, पहाडबाट तराई जाने कार्यहरू चाहिँ जारी छ, निरन्तरता छ। यसलाई रोक्नको लागि चाहिँ पक्कै पनि गाउँहरूमा नै असल शिक्षा, क्वालिटीको शिक्षाको लागि स्कुलहरू स्थापना गर्नुपर्नेछ र क्वालिटीको स्वास्थ्य गर्नको लागि हस्पिटलहरूको पनि तयार गर्नुपर्नेछ। गाउँले, मैले बाटैमा भेटेँ, गाउँले दिदीबहिनीहरू बिहान बिहानै आफ्नो ड्युटी गरेर फिर्नुभयो, घाँस काटेर ल्याउनु भएको छ। गाउँमा बस्ने मानिसहरू एकदमै हार्डवर्क गर्छन् र उहाँहरूको स्वास्थ्य एकदमै हेल्दी हुन्छ। तर यो चाहिँ एक्सर्साइज हो, उहाँहरूले आफूले पालेको वस्तुहरूलाई दिनको लागि घाँसहरू लिएर आउँदै हुनुहुन्छ। दाजु, घाँसको भारी ल्याउनु भयो गाईलाई कि भैँसीलाई? गाईलाई। अम्लिसो नि यो हजुर, ए, कतिवटा छ हजुरको गाई?
पाँचवटा छ हजुर।
पाँचवटा छ नि?
पाँचवटा साउको हो, मेरो होइन।
ए साउको। हस्, ल धन्यवाद। घाँसको भारीहरू हामीले देख्यौँ। छन्, नभएको होइन स्कुलहरू, ठुला ठुला स्कुलहरू छन्, पुराना छन्, सरकारी स्कुलहरू छन्, बोर्डिङ स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्। तर पनि त्यो चाहिँ तपाईँको यहाँको शिक्षाहरूमा त्यस्तो क्वालिटी नआएको कारणले नै गर्दाखेरि मानिसहरू चाहिँ माइग्रेन्ट बसाइँ सर्ने कार्यहरू जारी रहेको छ। र यहाँको स्थानीय सरकारले यो ध्यान दिनुपर्नेछ, प्रदेश सरकारले, सङ्घीय सरकारले यो ध्यान दिनुपर्नेछ र गाउँमा रहेका स्कुलहरूलाई एकदमै क्वालिटीको शिक्षा दिने स्कुल बनाउनु पर्दछ र स्वास्थ्यको लागि असल अस्पतालहरू चाहिँ खोल्नु जरुरी छ। म च्याङथापुको सायद यो उच्च मावि हुनसक्छ, यहाँ आइपुगिसकेको छु। राम्रो खेल ग्राउन्डहरू बनेको छ। पछिल्लो समय पहाडको स्कुलहरूमा पनि खेल मैदान बनाउने कार्यहरू निकै तीव्र गतिमा गएको छ र यो म हिँड्दै गरेको स्कुलको खेल ग्राउन्ड पनि निकै मजबुत बनाइएको छ। अझै बढाउने कुराहरू जारी छ, देखिन्छ त्यस्तो। पहाड आफ्नै तरिकाले दम्बको साथ छाती खोलेर बसेको हामी देख्छौँ। र म स्कुलमा आइपुगेँ। यो स्कुल चाहिँ रहेछ विष्णु माध्यमिक विद्यालय याङरक 1 च्याङथापु पाँचथरमा रहेको रहेछ। स्टुडेन्टहरू यहाँ आइसकेको छ पढ्नको लागि। म उहाँहरू मसँग बात गर्न चाह्यो भने म केही कुरा उहाँलाई सोध्न चाहन्छु। हेलो, गुड मर्निङ। पढ्दै हुनुहुन्छ? कति क्लासमा? 9 क्लासमा। के नाम तपाईँको? अस्मिता योङह्याङ। उहाँ चाहिँ ओबी योङह्याङ बेघा। तपाईँको?
मेरो नाम विश्वास भट्टराई।
विश्वास भट्टराई। भाइको?
आयुष तामाङ।
कति क्लाससम्म पढाइ हुन्छ हाम्रो स्कुलमा?
12।
12सम्म। तपाईँहरू चाहिँ अहिले ट्युसन पढ्दै गर्नुभएको कि स्कुल आइसक्नुभयो? ट्युसन। ओके, राम्रो पढ्नुहोस्, ज्ञानी हुनुहोस्, राष्ट्रलाई माया गर्ने हुनुहोस्। ल, म यहाँबाट निस्केँ आदरणीय दर्शकवृन्द। मैले फेरि पनि एकपटक रिमाइन्ड गराएँ, श्री विष्णु माध्यमिक विद्यालय याङरक 1 च्याङथापु पाँचथर। यहाँ चाहिँ क्लास 12सम्म को शिक्षा आर्जन गर्न सकिँदो रहेछ। सुन्दर छ, पहाडको फेदीमा छ। यतापट्टि चाहिँ हेऱ्यौँ भने जताबाट घाम झुल्किन्छ, घाम झुल्किरहेको छ। यतातिर चाहिँ तपाईँको नजिकै हामी सिक्किमको सिमाना पुग्छौँ र फालेलुङको चिसो हावाले यहाँनिर स्पर्श दिन्छ बिहान र बेलुका। र पहाडले खबरदारी गरिरहेको हुन्छ, छाती खोलेर होसियारी गर है, सुस्वास्थ्य रह भनेर। र यहाँनिर कोटेसनहरू लेखेको पाइन्छन्। विचारमा तिमी जति महान छौ, व्यवहारमा त्योभन्दा पनि महान बन्न सिक, विलियम सेक्सपियरको भनाइ राखेको छ। यहाँनिर इङ्ग्लिसमा छ, मलाई इङ्ग्लिस त्यस्तो धेरै पढ्न आउँदैन, तपाईँहरूको लागि मैले यसलाई कैद गरेँ। अर्को लेखेको छ सादा जीवन उच्च विचार भनेर। म यहाँबाट निस्क्यौँ, एउटा स्ट्याचु देखेको छु मैले, यो गेट रहेको छ। र म चाहिँ अहिले पाँचथर याङबरक 1 को च्याङथापुमा रहेको छु। यसलाई पहिला जगत पनि भन्ने गर्दथ्यो र जगत चाहिँ यताबाट जाँदछ। यो बाटो चाहिँ पक्कै पनि सिक्किमसँग जोडिने, सिमाना जोडिने बाटोहरू हुनसक्छ। र म यहाँ चाहिँ बजारतिर आइसकेको छु। मैले तपाईँहरूलाई अहिले चाहिँ ठ्याक्कै च्याङथापु बजारको गतिविधिलाई देखाइरहेको छु। सुन्दर छ, काठ र माटोले बनिएको घर छ। यो गाडीहरू चाहिँ यहाँबाट झापा, दमक र धरानसम्म यस्तो खालको गाडीमा यहाँको मानिसहरूले चाहिँ यात्रा गर्दछन्। सुन पसल, सुन अहिले अत्यन्तै महँगो छ, भाउ एकदमै माथि गएको छ र पनि सुन पसलहरू हामी देख्छौँ। व्यापार बिजनेस सुन्दर छ, वा ब्युटिफुल छ। फलैचा जगत।
यो टाढो कुहिरोले घुम्टो लगाउनु आँटेको उच्च पहाड चाहिँ सिदिङबा मेरो गाउँपालिका। यो पारी देखिएको चाहिँ ताप्लेजुङ हो र यो चाहिँ सिदिङबा गाउँपालिका रहेको छ। यहाँ चाहिँ तपाईँहरूलाई मैले देखाएँ बौद्धहरूको एउटा बौद्ध धर्महरूको गुम्बा रहेछ। यहाँनिर पहाडको फेदमा सुन्दर तरिकाले निर्माण गरेको एउटा बौद्ध गुम्बा र यो पहाडको फेदीमा अत्यन्तै एकदमसँग जे परे पर्छ म यो सबै कुरालाई सामना गर्छु भनेर तल बसेको राम्रो फराकिलो एउटा खेत बारी हामीले यहाँनिर देख्यौँ साथीहरू। र मैले तपाईँहरूलाई सबै च्याङथापुको गतिविधिहरू यहाँ देखाएँ, यहाँ मन्दिरहरू देखाएँ, यहाँ तपाईँहरूलाई गुम्बाहरू देखाएँ, यहाँको पुलहरू देखाएँ, यहाँको घरहरू देखाएँ। घरहरू यो पुरानो पुरानो घरहरू, यहाँको पनि सायद मानिसहरू मैले भने यहाँको पनि यो घर ओनर घर मालिकले यो घरलाई छोडेको जस्तो देखिन्छ। माइग्रेन्ट बसाइसराईको कार्यहरू तीव्रता छ। म छिटो छिटो जाँदैछु। यहाँनिर यो च्याङथापुमा छु। अहिले सुन्दर छ यो च्याङथापु चाहिँ, रमाइलो ठाउँ छ। अहिले पनि यहाँ चाहिँ इलाका प्रहरी कार्यालय याङरक 1 च्याङथापु यहाँ स्थापना भएको रहेछ। 1990मा स्थापना भएको रहेछ। यहाँ चाहिँ इलाका प्रहरी कार्यालय हामीले देख्यौँ। यहाँको स्पिड चाहिँ गति चाहिँ 20 भनेर लेखेको छ। र यहाँ विभिन्न जाति र धर्मका मानिसहरू बसेका छन्। यहाँ चाहिँ लिम्बू र राईहरूको अलिक बहुलियता रहेको छ। अर्किड फुललाई हामीले देख्यौँ। यो अर्किड निकै महँगो फुल हो र अर्किड फुलहरू छन्। मौरी पालन र देख्नुहुन्छ तपाईँ सक्नुहुन्छ। यहाँ सीमा प्रशासन कार्यालय च्याङथापु 5 स्तर, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको सीमा प्रशासन कार्यालय 5 स्तर यहाँ रहेको छ। यहाँबाट हाम्रो सिमानाको रेखदेख गरिन्छ। तिम्बुङ पोखरी याङरक गेस्ट हाउस, यहाँ पनि एउटा गेस्ट हाउस हामीले देख्यौँ। दर्शकवृन्द, हामी यहाँ छौँ। तपाईँहरूले मैले पुरापुरी च्याङथापु याङरक 1 च्याङथापुको गतिविधिहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। यो माथि पहाडतिर चाहिँ जेसिबीको आवाज आइरहेको छ। पक्कै पनि यो पहाडलाई छेडेर फोरेर चाहिँ मानिस हिँड्नको लागि रोडहरू निकालेको छ भन्ने कुरा हामीले पत्ता गर्न सक्छौँ। यहाँनिर चाहिँ हामीले देख्यौँ यो चाहिँ स्टोक गरेको छ। यो हाते कागज बनाउनको लागि कच्चा पदार्थ यो पहाडमा पाइन्छ। अलगेरी या बरुवाबाट यसको छाला निकालेर लगेर फ्याक्ट्रीमा लगेर यसलाई हाते कागज उत्पादन गरिन्छ। र यो हाते कागज चाहिँ नेपालको निकै चर्चित कागज हो। यसको मार्केट विश्व बजारमा प्रशस्तै पाइन्छ। हाम्रो गाडी यहाँ छ, हामी यहाँ छौँ। हाम्रो राम सरको घर, हामी यहाँ बस्छौँ। र यो चाहिँ च्याङथापुको एउटा च्याङथापु बजारलाई निगरानी गर्ने एउटा सुन्दर बरले होसियारी जनाइरहेको छ। बरको झ्याङ रहेको छ, सुन्दर बर छ। हामी यहीँबाट यही बाटो भएर हामी निस्किन्छौँ। हामी हाम्रो यात्रा तय गर्न हामी लागि परेका छौँ। हामी केही क्षण केही बेरमै यहाँबाट हामी निस्किन्छौँ। हाम्रो सुन्दर घरहरू रहेको छ च्याङथापुमा पनि, स्वच्छ छ वातावरण। यहाँबाट यो बाटो भएर हामी यता गयौँ भने चाहिँ तपाईँहरूलाई मैले लगिहालेँ, ठ्याक्कै लगेँ यहाँबाट तपाईँहरूलाई हाम्रो चाहिँ च्याङथापुमा रहेको शाखा स्वास्थ्य चौकी च्याङथापु यहाँ रहेको छ। र शाखा स्वास्थ्य चौकी चाहिँ यहाँ रहेको छ। र यहाँ चाहिँ सामान्य ट्रिटमेन्ट गरिन्छ। शाखा स्वास्थ्य चौकी च्याङथापु याङबरक 1 प्रदेश नम्बर 1 भनेर लेखेको छ। यहाँनिर चाहिँ स्वास्थ्य शाखा रहेको छ भने यो बाटो भएर हामी यसरी गयौँ र हिँड्यौँ भने चाहिँ हामी अवलोकन गर्न सक्छौँ। हाम्रो यो चाहिँ रहेको छ चर्च भवन। हामीले यो ठाउँमा एनबिसी च्याङथापुको चर्च भवन निर्माण गर्दैछौँ। र यो ठाउँमा चाहिँ च्याङथापुको चर्च भवन छ, निर्माण गरिएको छ र सुन्दर छ, एकदम राम्रो छ। यहाँनिर च्याङथापुको चर्च भवन चाहिँ यो हो र छिट्टै सम्पन्न हुनेछ। छिट्टै सम्पन्न गरेर हामी परमेश्वरको महिमा यहाँ गर्नेछौँ। च्याङथापुको चर्च भवन रहेको छ र यहाँ हाम्रो भवन निर्माणको कार्यहरू जारी छ। एनबिसी च्याङथापुको चर्च भवन देखाएको छु मैले। तपाईँहरूले यो भिडियोलाई हेरेर कमेन्ट प्रतिक्रिया गर्न सक्नुहुनेछ र तपाईँहरूको मैले बनाउँदै गर्दा, मैले भिडियो खिच्दै गर्दा र मैले त्यहाँको वातावरणलाई, त्यहाँको गतिविधिलाई मेरो आवाजबाट तपाईँहरूको बिचमा सम्प्रेषण गर्दै गर्दा मैले सुधार्नुपर्ने केही कुराहरू छ भने तपाईँहरूले सुधार्न सक्नुहुनेछ। भिडियो चाहिँ तपाईँले गोठालो अनलाइन टिभीमा देख्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। यस्तो हजारौँ भिडियोहरू छन्, हजारौँ त नभनौँ सयौँ भिडियोहरू छन्। त्यो भिडियोहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला र अझै तपाईँहरूको माया पाएर अझै धेरै भिडियोहरू सम्प्रेषण गर्न सकौँ। हस्, आजलाई धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष दिउन्। God bless you all. I love you all.